रहेको छ बोस्ट मिडिया र गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 नयाँ पार्टीमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। र म कार्यक्रम अगाडि बढाउन चाहन्छु। विशेष त योभन्दा अगाडि आजको कार्यक्रम अलिकति पछाडि गएकोमा माफी चाहन्छौँ। र कार्यक्रममा सबैभन्दा पहिला आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष कृष्णबहादुर पण्डित छेत्रीज्यू, यहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष कृष्णबहादुर पण्डित छेत्रीज्यू, म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रममा गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेज्यू आउने कुरा रहेको थियो, तर कारणवश उहाँ आउन नपाउने जानकारी प्राप्त भएको छ। म कार्यक्रममा अगाडि विशेष अतिथिलाई जोड्न चाहन्छु। गोकर्णेश्वर नगरपालिकाका प्रमुख कार्यकारी वैकुण्ठ सापकोटाज्यू, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा आसन ग्रहणको लागि वडा सदस्यज्यू कृष्ण हरि श्रेष्ठज्यू, कृपया यहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्यज्यू माया तामाङज्यू, यहाँलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरस्वती सुनुवारज्यू, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पार्टीका प्रतिनिधिज्यूहरूलाई पनि हामी आसन ग्रहण गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा नेपाली काङ्ग्रेस इकाइका पार्टी सभापति दिपेन्द्र लामाज्यू, कृपया अगाडि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दिपेन्द्र लामाज्यू। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नयाँ पार्टीका प्रमुख अच्युत पण्डितज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी माफ गर्नुहोला, एमालेका नयाँ पार्टीका इकाइ अध्यक्षज्यू सुनिल गिरीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रका नयाँ पार्टी अध्यक्ष शिवराम पण्डितज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा हुनुहुन्छ सब इन्जिनियर विश्वराज पाण्डेज्यू, यहाँलाई पनि माफ गर्नुहोला, विश्वराज पण्डितज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी बाल सुधार व्यवस्थापन समितिका अध्यक्ष राजकुमार पण्डितज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका शाखा अधिकृत टङ्कनाथ घिमिरेज्यू, उहाँ उपस्थित आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका वडा नम्बर 2 का सम्पूर्ण कर्मचारीज्यूहरू, यहाँलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उपस्थित वरिष्ठ व्यक्तित्वहरू, राजनीतिज्ञ, शिक्षाविद, बुद्धिजीवी, व्यवसायी, कलाकारहरू, पत्रकार र सम्पूर्ण नगरवासी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ जो जो उपस्थित हुनुभएको छ, सम्पूर्णलाई म आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यहाँहरू यो कार्यक्रम उपस्थित भइदिनु भएकोमा मेरो तर्फबाट हामी हाम्रो कार्यक्रम आयोजकको तर्फबाट स्वागत पनि गर्न चाहन्छौँ। र यसै क्रममा गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 को यो विशेष कार्यक्रम, सार्वजनिक सुनवाईको कार्यक्रम, विशेष त यो वडामा के कस्ता गतिविधिहरू भएका छन् पछिल्लो समय भन्ने विषय आजको यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। आज पक्कै पनि वडा अध्यक्षज्यूबाट यो सबै कुराहरू जानकारी प्राप्त हुने नै छ भन्ने अपेक्षासहित स्वागत मन्तव्यको लागि गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 का वडा कर्मचारी मनबहादुर तामाङज्यू, यहाँलाई ड्यासमा आएर आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। वडाको सार्वजनिक सुनवाई कार्यक्रममा हुन गइरहेको छ। आजको दिन यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 कार्यालयबाट सञ्चालन भएका विभिन्न योजना तथा कार्यक्रमहरू, कार्यालयबाट सञ्चालन भएका विभिन्न योजना तथा कार्यक्रमहरू प्रगति विवरण बारे जानकारी गराउन यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको हो। उक्त सार्वजनिक सुनवाईबाट जनताहरूमा के कस्ता गुनासाहरू छन्, सो गुनासाहरूको सवाल जवाब गर्ने क्रममा सवालहरू आएछ भने त्यसको चित्तबुझ्दो जवाब दिनका लागि हाम्रो यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 को तर्फबाट वडा अध्यक्ष श्री कृष्णबहादुर पण्डितज्यू र हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ। हजुरहरूले उठाएका प्रश्नहरूको चित्त बुझ्ने जवाब दिनुहुन्छ भन्ने आशा गर्दछु र यहाँ उपस्थित भएका बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल लगायत पत्रकारहरू माझबाट उठेका प्रश्नहरूलाई उहाँहरूले जवाब दिनुहुन्छ भन्ने आशा गर्दै यहाँहरू उपस्थित हुनुभएकोमा यहाँहरूलाई स्वागत गर्दै म भन्न चाहन्छु, स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 का वडा कर्मचारी मनबहादुर तामाङज्यू। अबको कार्यक्रम यो सार्वजनिक सुनवाई कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कृपया सभापतिज्यू अगाडि गमलामा पानी हालेर आजको कार्यक्रम उद्घाटन गर्ने तय भएकोले अगाडि गमला छ, पानी उपलब्ध गराइदिनु होला र उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष त सार्वजनिक सुनवाई सबै जनता, सबै राजनैतिक दल, सबै यो नगरवासी जनताहरूको अगाडि उहाँहरू प्रति जुन लक्षित कार्यक्रमहरू हुन्छ, उहाँहरूप्रति लक्षित विभिन्न कुराहरू हुन्छ, त्यसको विषयमा चाहिँ सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। कतिपय कुराहरू अगाडि भइसकेका कुराहरू, कतिपय गर्न बाँकी कुराहरू वडा अध्यक्षज्यूबाट पक्कै पनि आउनेछ, एकछिनपछि हामी त्यो सुन्नेछौँ र तपाईँहरूको प्रश्न पनि रहनेछ यहाँ। त्यसको लागि चाहिँ तपाईँहरू तयारी रहनको लागि पनि अनुरोध गर्न चाहन्छु। वडा अध्यक्षज्यूलाई तपाईँको केही प्रश्नहरू छन्, आफ्नो जनप्रतिनिधिप्रति तपाईँको केही प्रश्नहरू छन् भने त्यो प्रश्न राख्न सक्नुहुन्छ। अब हामी निकट भविष्यमै नयाँ निर्वाचनको क्रममा रहेका छौँ। उहाँहरूले यतिका लामो समयसम्म वडामा बसेर यो वडा चलाउँदै गर्दा के कस्ता व्यवधान भए, के कस्ता चाहिँ राम्रा कामहरू भए, सबै कुराहरू सार्वजनिक सुनवाईमा समेट्ने प्रयास पक्कै पनि गर्नुहुनेछ भन्ने अपेक्षा गर्छु। पक्कै पनि समीक्षाको विषय रहेको छ। जनप्रतिनिधिको रूपमा अर्को पटकबाट उहाँ यस वडामा वडाध्यक्षको रूपमा हुनुहुन्छ हुनुहुन्न, तर उहाँले आजसम्म गर्नुभएका कार्यप्रगति, अब भविष्यमा यो वडामा गर्नुपर्ने कुराहरू पक्कै पनि राख्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। हामी उद्घाटन गर्ने क्रममा रहेका छौँ। कृपया पानी ल्याइदिनु होला। जनताको गुनासो, जनताको प्रश्न, त्यसको उत्तरको लागि कृपया हामीसँग वडामा जो सदस्यको रूपमा हुनुहुन्छ उहाँहरू पनि कतिपय प्रश्नहरू उहाँहरूलाई पनि आउँछ होला, त्यसको लागि तयारी रहनको लागि पनि अनुरोध गर्दछु। र यो कार्यक्रम हरेक वडाले गर्नुपर्ने कार्यक्रम रहेको हुनाले यो कार्यक्रम तय भएको पनि जानकारी गराउन चाहन्छु। र यतिखेर उद्घाटन हुन गइरहेको छ सभापतिज्यूबाट। कृपया ताली बजाएर सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। गोकर्णेश्वर नगरपालिकाका वार्ड नम्बर 2 का वडा अध्यक्ष कृष्णबहादुर पण्डितज्यूले गमलामा पानी हालेर यो कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। यसै क्रममा म धेरै नबोलिकन वडा अध्यक्ष ज्यूलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु र वडामा हालसम्म भएका विकास निर्माणका गतिविधि सहित वडाका प्रगतिबारे कृपया आफ्नो सम्बोधन राखिदिनु हुन। हामी प्रश्न एकछिनपछि सोध्छौँ यहाँलाई, हामीसँग छुट्टै प्रश्नहरू छन् र वडाप्रति तपाईँको सम्बोधन राखिदिनु हुनको लागि चाहिँ म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
उद्घोषकज्यू, यस सदस्य श्री हरि श्रेष्ठज्यू, त्यसै गरी माया लामाज्यू, सरस्वती सुनारज्यू र विभिन्न पार्टीबाट पाल्नुहुने पार्टीका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू र यस सार्वजनिक सुनाइमा भेला हुनुहुने हाम्रा सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैमा मेरो नमस्कार। अब हामी निर्वाचन भएर आएपछि के कस्ता कामहरू भए भन्ने कुरामा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निर्वाचन हुनुभन्दा अगाडि नै मैले यस वडामा खानेपानीको ठुलो समस्या देखेका थिएँ र हामी वडामा आइसकेपछि चारवटा खानेपानी ठुला ठुला योजना ल्यायौँ। एउटा बृहत खानेपानी, एउटा लुग्नी खोल्चा खानेपानी, एउटा आइतबारे खानेपानी। यी खानेपानीबाट यी 60% हाम्रा वडावासी दाजुभाइ दिदीबहिनीलाई एक घर एक धारा अहिले यस वडामा सम्पूर्णको घरमा छ। कुनै पनि अप्ठ्यारा ठाउँमा जानै नसक्ने ठाउँ बाहेक आज यो 2 नम्बर वडाले खानेपानीको कुनै पनि प्रकारको समस्या भोग्नु परेको छैन। त्यसै गरी यो 2 नम्बर वडामा स्वास्थ्य भवन थिएन। यो स्वास्थ्य भवन 1 नम्बर वडामा साबिक गाविस छँदा यहाँ 1 नम्बर वडा अहिले हालको 1 नम्बर वडामा पर्न गएको हुनाले स्वास्थ्य भवन नेपाल सरकारको टाइप सी मिनी हस्पिटलको रूपको एउटा स्वास्थ्य भवन बनाएको छु। र त्यसै गरी विद्यालयमा बाल सुधार माध्यमिक विद्यालयमा हामीले आएदेखि केही सुरुवात गर्दै अहिले हामीले त्यसमा पनि काम निरन्तर भइरहेको छ। यसै गरी यस वडामा भएको विभिन्न हाम्रा यातायातका बाटाहरू कच्ची बाटा मात्रै थिए, त्यसमा करिब हामीले 15% बाटो चाहिँ नि ढलान गरिसकेका छौँ र आवश्यक परेको कुन कुन ठाउँमा आवश्यक परेका छ ती ठाउँमा पानीका निकासहरू गरेका छौँ, ढल आवश्यक परेको ठाउँमा ढल राखेका छौँ र हामीले यस वडामा पिचको काम चाहिँ गरेको थिएनौँ र अहिले यस वर्ष सुरुवात भइराखेको छ र अहिले हाम्रो पिच पनि सुरुवात भइरहेको छ। अब स्वास्थ्य भवन, विद्यालय, खानेपानीलाई हाम्रो वडाका हामी चारैजना साथीहरूले यसलाई पहिलो प्राथमिकता राखेर पूर्ति गर्ने, त्यसपछि विकासका कुराहरूमा धेरै कुराहरू हाम्रा दाजुभाइहरूको चाहना छ, त्यो अनुसार सबै पूर्ति गर्न सक्ने अवस्था त रहेन, तैपनि अब आउँदो वर्ष यिनै अपुरा अधुरा कामहरूलाई पूर्ण गर्नको लागि आउने वर्षहरूमा योजना बनाउनु हुनेछ भन्ने लागेको छ। र हामीले यस खानेपानी, बृहत खानेपानीको ल्याउँदा हामीलाई एउटा ओभरहेड ट्याङ्की हाम्रो वडाको पहलमा 3 आना जग्गा र एउटा तयारी ओभरहेड ट्याङ्की 70,000 लिटरको तयारी ट्याङ्की पनि हाम्रो वडाले उपलब्ध गरेको छ। त्यसैले अब गर्न बाँकी कामहरू यस वर्ष हामीले 23वटा योजनाहरू राखेका छौँ। पूर्वाधारको 23वटा योजनामध्ये हामीले 13वटा सम्पन्न गरिसकेका छौँ र 22वटा सम्झौता भएको छ र एउटा सम्झौता हुन बाँकी छ। त्यसैगरी वडाको नगर स्तरीय योजना 9वटा छ, त्यसमध्ये 3टा सम्पन्न भइसकेका छ र 9वटा योजना सम्झौता भइसकेको छ। यसै गरी नगर स्तरीय योजना 7वटा छ, 2वटा सम्पन्न भइसकेका छन् र 7वटा योजना सम्झौता भइसकेको छ। प्रदेशको समपूरक योजना एउटा छ, यो ठेक्का प्रथाबाट काम सुरु भइरहेको छ। त्यसै गरी प्रदेशका पूर्वाधार विकासको कार्यक्रममा 10-10 लाखको दुईटा काम सुरु भएको छ र एउटा सम्पन्न भएको छ, एउटा काम हुँदैछ। यस वर्षको हाम्रो आय शीर्षकको म भन्न गइरहेको छु। सम्पत्ति करमा 8,14,007, भूमि मालपोत करमा 4,53,375, घर बहाल करमा 6,92,877, व्यवसाय रजिस्ट्रेसन दस्तुर 3,97,160, सिफारिस दस्तुरमा 27,76,000, व्यक्तिगत घटना तथा दर्ता दस्तुर 14,800, नाता प्रमाणित दस्तुर 13,000, अन्य दस्तुर 61,600, न्यायिक दण्ड जरिवाना र जफतको 15,201 गरी जम्मा 52,38,220 रुपियाँ यस वर्षको हालसम्म अहिलेसम्म विवरण यस प्रकार छ। अब आज मैले यस आयव्यय र हामीले गरेका मुख्य कुराहरू राखेँ र विकासका कुरा गर्दा विकास एकैचोटि पूर्ण हुने कुरा होइन, यसलाई निरन्तरता दिँदै जानुपर्नेछ र आउने वर्षहरूमा पनि यो निरन्तरता हुँदै जानेछ र केही समय बाँकी छ र भोलि को आउँछ र उसले पनि यसलाई निरन्तरता दिनेछ र केही समय काम गर्न पाउने मेरो समयभित्र हामी मिलेर काम गर्ने नै छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। यतिखेर हामीलाई मन्तव्य दिएर गइसक्नु भएको छ वडा अध्यक्षज्यू। विशेष त वडामा हालसम्म भएको प्रगति विवरणको विषयमा हामीले उहाँसँग केही कुराहरू त अलरेडी सुनिसकेका छौँ। अब कृपया अगाडि बुम दिन अनुरोध गर्दछु वडा अध्यक्षज्यूलाई। हामीबाट केही प्रश्नहरू छन्, त्यो प्रश्नको जवाफ दिइसकेपछि तपाईँको प्रश्नहरू हामी लिनेछौँ।
अगाडि बुम माइक प्रोभाइड गराइदिनु होला। विशेष त यो सार्वजनिक सुनवाई कार्यक्रम यतिखेर आयोजना भइरहेको छ, कृपया अगाडि बुम माइक दिनुहोला। वडा अध्यक्षज्यूलाई बुम माइक उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। आजको यो कार्यक्रम काष्ठमण्डप टेलिभिजन र राष्ट्रिय खबर .com प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउन चाहन्छु। यो कार्यक्रमलाई वडावासीहरूले टेलिभिजनबाट पनि हेर्न सक्नुहुनेछ र आफ्नो फुर्सदको समयमा यी दुई च्यानलको फेसबुक पेजमा गएर पनि यो कार्यक्रम चाहिँ हेर्न सक्नुहुनेछ। र म यतिखेर वडा अध्यक्षज्यूलाई केही प्रश्नहरू राख्न चाहन्छु मिडियाको तर्फबाट। बजेट, यो वर्षको बजेट जुन आर्थिक वर्ष अहिले चलिरहेको छ, जारी आर्थिक वर्ष 2078-79 को बजेटको कति काम, कति प्रतिशत चाहिँ खर्च भएको छ, कति काम भयो, यसको अलिकति विवरण सुनाइदिनुहोस्।
यो वर्षको चाहिँ मेरो करिब 60% काम भएको छ हजुर, र 40% चाहिँ काम हुनु बाँकी छ।
यो वर्षको हुन बाँकी छ। ओके, प्रतिविवरणमा जनता, यहाँका युवाहरू, यहाँका चाहिँ वडावासीहरू सबै सन्तुष्ट हुनुहुन्छ? तपाईँले गरेको कामप्रति कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
मैले काम गर्दाखेरि जुन ठाउँमा अति आवश्यक छ, नगरी नहुने कामहरू मैले त्यहाँ गरेको छु र कहाँ चाहिँ यो बढी आवश्यकता छ र हामी त्यसलाई बुझेर हामीले काम गरेको छौँ र दाजुभाइ दिदीबहिनीहरूलाई कतिपय कुरा पूर्ण नभएकोले उहाँहरूलाई असन्तुष्ट हुनुहोला, तर जहाँसम्म लाग्छ हामीले आवश्यकता पर्ने ठाउँमा हामी काम गरेका छौँ।
यो वडाभित्र विशेष त सम्झिनै पर्ने तपाईँले टप टु बटन भन्दाखेरि दुई चारवटा काम यो चाहिँ इम्पोर्टेन्ट भएको छ है, यो काम चाहिँ हामीले सम्पन्न गऱ्यौँ, यो वडाभित्रको यो एकदमै महत्त्वाकांक्षी कार्यक्रम थियो, यो चाहिँ हामीले गऱ्यौँ, अर्थात् यसको थालनी भएको छ भन्ने त्यस्तो कार्यक्रम केही छ?
त्यो त मैले अघि नै पनि त्यहाँ मञ्चबाट पनि भने के भने एउटा वडाले अहिले चाहिँ हाम्रो जमिन प्राप्त गर्नु भनेको सानो कुरा छैन। अहिले एकदमै एउटा जग्गाको मूल्य माथि छ, त्यसमा पनि 100 फिट हाइटमा भएको एउटा ओभरहेड ट्याङ्की रेडी बनाइरहेको ट्याङ्की चाहिँ नि हाम्रो वडाले वडाको पहलमा नगरपालिकाको नाममा पास गरेर जग्गासहित 3 आना जग्गासहित त्यो ट्याङ्की दिनुभएको छ।
हजुर हजुर।
अब यो एउटा मलाई हाम्रो वडाले गौरव गर्ने काम हो र त्यसै गरी एउटा स्वास्थ्य भवन बनाएका छौँ। त्यो स्वास्थ्य भवन के छ भने मिनी हस्पिटल, भोलिको लागि चाहिँ नि हाम्रो मिनी हस्पिटल चलाउन सक्ने गरी बनाएको छौँ दुईटा। र अब विद्यालय हाम्रो यहाँ दुईटा पर्छ सार्वजनिक विद्यालय, ती विद्यालयमा पनि हामीले केही काम गरेका छौँ। यी चाहिँ हाम्रो एकदमै सन्तुष्ट हुने कामहरूमध्ये पर्छ।
पछिल्लो तपाईँको लगभग यो समयकाल सकिन पनि लाग्यो अब होइन, अहिलेसम्मको समष्टिगत रूपमा तपाईँले यो कार्यक्रम गर्दै गर्दा वडामा बस्दै गर्दाखेरि चाहिँ सन्तुष्टि असन्तुष्टि, सबभन्दा बढी सन्तुष्टि कहाँ भयो, सबभन्दा असन्तुष्टि कहाँनिर भयो, त्यो अलिकति राखिदिनु।
अब अहिले चाहिँ म के भन्न चाहन्छु भने जुन बजेट आएर कामहरू गरेको छ ती कामहरूबाट चाहिँ हामी सन्तुष्ट छौँ र जुन बजेट विनियोजन गर्छ नगरपालिकाले त्यो बजेट चाहिँ सीमित बजेट मात्रै दिने भएको र सीमित बजेट मात्रै दिने भएको र वडावासीहरूले चाहिँ नि व्यक्तिगत हिसाबले गएर ल्याउने गर्दाखेरि चाहिँ नि कुन ठाउँमा हामीले काम गर्नु आवश्यकता थियो त्यो ठाउँ एक ठाउँमा रह्यो र वडावासीहरू नगरबाट चाहिँ बजेट ल्याइदिएर काम गर्दाखेरि चाहिँ आवश्यकभन्दा बाहिर पनि काम भइरहेको देखिन्छ र अनि त्यसले गर्दाखेरि पनि वडाका हामी जनप्रतिनिधिलाई चाहिँ अलिकति यो ठाउँमा काम गर्नुपर्ने थियो, यो चाहिँ अर्को ठाउँमा भयो भनेर भन्ने कुराहरू चाहिँ आइरहेका छ।
यो वर्षको, यो आर्थिक वर्षको यो वडाभित्रको बजेट चाहिँ कति हो?
3 करोड हो।
3 करोड। त्यसमध्ये 60% काम, त्यसले सम्पन्न गरिसक्नु भएको छ।
हजुर,
अन्य पार्टी, राजनीतिक पार्टीहरू, तपाईँ एउटा पार्टीको हुनुहुन्छ होला यहाँ प्रतिनिधि बन्दै गर्दाखेरि, अरू पार्टीको सहयोग कस्तो छ तपाईँलाई?
म पार्टी भन्ने नै छैन, किन भन्दाखेरि म एउटा छुट्टै यो गोकर्णेश्वर नगरपालिकाको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एकलमा एकजना मात्रै निर्वाचित भएको हुँ र हामी अहिले सबैजना यस वडाका जनप्रतिनिधिहरू मेरा साथीहरू एमालेबाट जित्नुभएको छ र हामी काम गर्दाखेरि हामी चारैजना एमाले भएर गर्छौँ र भोलि पर्दाखेरि चारैजना राष्ट्रिय प्रजातन्त्र पार्टी भएर काम गर्छौँ। हामीले यो पार्टीको बारेमा चाहिँ कुनै प्रकारको सानो पनि हाम्रो विवाद छैन।
धन्यवाद। विशेष त यो सोधिनै पर्ने प्रश्न भएको कारणले गर्दाखेरि उहाँ एक्लै हुनुहुँदो रहेछ होइन। अब तपाईँहरूको पालो, हामी जनताको प्रश्न लिँदैछौँ र जनप्रतिनिधिलाई तपाईँहरूको प्रश्न के हुनसक्छ, अन्य राजनीतिक दलको पनि उपस्थिति रहेको छ प्रतिनिधिहरूको। हामी स्टार्टिङमा कृपया तपाईँको परिचय लिन्छौँ, आफ्नो भूमिका नमानिकन, सम्बोधन नगरिकन हामी लामो गर्न चाहँदैनौँ। तपाईँको प्रश्न सिधै आफ्नो नाम अनि प्रश्न गरिदिनु हुन अनुरोध गर्दछु र कसलाई दिने हो प्रश्न, वडा अध्यक्षज्यूलाई या सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति कसलाई प्रश्न हो त्यो पनि स्पष्ट पारेर प्रश्न राखिदिनु हुन अनुरोध गर्छु। सुरुमा तीनवटा प्रश्न लिन्छौँ, दुईवटा प्रश्न। कृपया हात उठाइदिनु होला आफ्नो प्रश्न कसैको छ वडाप्रति। ओके, उहाँले राख्न चाहनु।
गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 बलराम मोक्तान। मेरो चाहिँ के धारणा छ भने जुन वडा अध्यक्षज्यूले सबै कुरो राख्नुभयो त्यसमा सबै चित्त बुझेको छ। तर एउटा कुरो के भयो भने उहाँले अहिले बाल सुधार स्कुलको एउटा कुरा राख्नु भएको छ होइन, हो निर्माण भइरहेको छ, म आफै उपभोक्ता समितिबाट बसेर काम गरिरहेको छु। यसको लागि अब आउँदैछ वैशाख 30 गतेको चुनाव, त्योभन्दा अगाडि एकतला भने नि सम्पन्न गर्न पाए के हुन्थ्यो होला। र बनगाउँको चाहिँ काठमाडौँ रिसोर्ट अगाडिको चाहिँ एउटा त्यहाँ बस्ती छ, त्यो बस्तीमा चाहिँ सडक विस्तारका अन्तर्गत चाहिँ तपाईँको ग्राभेलसम्म भए पनि त्यहाँको जनतावासीहरूलाई केही सेवा मिल्थ्यो कि वडा अध्यक्षज्यू?
अर्को प्रश्न, आफ्नो परिचय समेत दिनुहोला र त्यो प्रश्नको जवाफको लागि वडा अध्यक्षज्यू तयार हुनुपर्छ। कृपया उहाँको प्रश्न राम्रोसँग सुनिदिनु होला।
म अच्युत कुमार पण्डित। कुरो के रह्यो भने उहाँले गर्नुभएका लगभग 100% कुराहरू ठिक छन्, तर यहाँ देखिएको के छ भने भूमिका नमानिकन भन्नुपर्दा कर्मचारीलाई र चाहिँ खासै भन्ने हो भने त्यति साह्रो यहाँको उपभोक्ता जनताहरू उपस्थित नभएको कारणले मलाई बोलिरहनु पनि औचित्य रहेन। किनभने सार्वजनिक सुनवाई भनेको जनता समक्ष जानुपर्ने हो, जनतालाई बुझाउनु पर्ने हो। यहाँ जनतै हुनुहुँदैन, कर्मचारी र पत्रकार मात्रैलाई सुनाएर फाइदा के नै छ र हामीलाई? यो त मिडिया आउँछ जान्छ भने यी विविध कुराहरू सब ठिक छन्, तर एउटा कुरो गरिहाल्नुपर्ने काम, एउटा हामीहरूको जनताको भोलिसम्मको रहने एउटा करिडोर सडकको आफ्नो ओडामा बागमतीको किनारादेखि आइतबारेसम्म एउटा साधारणतया भोलि कुनै पनि कृषकलाई असुविधा नपर्ने गरेर एउटा बाटो खोलिदिनु पर्यो र खोलाउनु पर्यो। अर्को कुरा के देखियो त भने नेपाल सरकारका कर्मचारीहरूले खास यहाँभित्र खटिएका नगरपालिकाबाट खटाइएका कर्मचारीहरूले अव्यवस्थित तरिकाले उहाँको कार्यलाई पनि धब्बा लाग्ने कामहरू भइरहेछ यहाँ। किन वडाध्यक्ष एउटा कुरा गर्नुहुन्छ, यहाँका जुन नगरपालिकाबाट खटिएका कर्मचारी अब मै हो भनेर त नाम म नतोकाउँ, उहाँले आफैले चाहिँ गर्नुपर्ने चिज हो। अब कृषि प्रधान देशलाई उजाड मरुभूमि बनाउन खोज्दैछन् उहाँहरूले। हेर्नुहोस्, जुन ठाउँमा अनावश्यक चिजहरू घुसाएर त्यो ठाउँलाई चाहिँ नि भोलि अब बर्खा त आइदिइसक्यो, कुलो शुद्ध यहाँ सिँचाइको चाहिँ नि टोटल्ली बन्द हुने परिस्थिति आइरहेको छ यहाँ। हेर्नुहोस्, अर्को कुरो के रह्यो भने दुईटा भन्नुभएको छ, म तिनवटा गर्छु। शिक्षा क्षेत्रमा जति वडाले लगानी गरेको छ त्यो अनुसारका यहाँका विद्यार्थीहरूको जुन हुनुपर्ने गुणस्तर त्यो देखिएको छैन। मेरो भन्नु यति नै हो।
Thank you. एकछिनपछि आउँछ तपाईँको पालो। यहाँनिर उहाँले नोट जुन विषय सम्झिनु भएको छ, जस्तो अगाडिको एकजना प्रतिनिधिको प्रश्न थियो, त्यसपछि पछाडि प्रश्न रह्यो। विशेष त यहाँ फोकस के भयो भने जनतालाई सुनाउनु पर्ने सार्वजनिक कार्यक्रममा जनता उपस्थित भएन भन्ने उहाँको विशेष विषयवस्तु थियो र अरू विषयवस्तु पनि छ। जवाफ दिन अनुरोध गर्छु।
पहिला यहाँ अगाडि हुनुको प्रश्न उत्तर दिन्छु म। उहाँले भन्नुभयो बाल सुधार अहिले निर्माण हुँदैछ, त्यसकारण एक तला मात्रै बनाउन सक्यो भने राम्रो हुन्छ र उहाँले गर्नुहुन्छ। र अहिलेको परिषदमा यस ओडामा कुनै पनि चिज माग गरिन र त्यहाँको व्यवस्थापन समितिको अध्यक्षले पनि विद्यालय हामीले बनाउनु छ, कारण एक चिज मात्रै माग्ने भनेर मागेका छौँ र 40 लाख रुपियाँ परिसकेको छ। अब हामीले त्यहाँ काम गर्न सक्छौँ र हामीले एक तला कम्प्लिट गर्न सक्छौँ। र त्यसै गरी अर्को कुरा यहाँले ग्राभेलको कुरा गर्नुभयो, यो चाहिँ एकदम सजिलो कुरा छ कि ग्राभेल जुनसुकै ठाउँमा नआउने, तर एउटा प्रक्रिया छ नि त। ग्राभेल लानको लागि एउटा समिति चाहिन्छ। अब वडाको प्रतिनिधिले लगेर राखिदिने होइन, त्यसअनुसार चाहिँ तपाईँ प्रक्रिया आउनुहोस्। अहिले पनि हामीले ग्राभेल हाल्न सक्ने अवस्था छ। हामी केही ग्राभेल हिँड्नैको लागि अप्ठ्यारो छ भने ग्राभेल हाल्न सकिन्छ। अब हाम्रो अच्युतजीले भन्नुभएको कुरामा चाहिँ अब अहिले निजी स्कुल र यो सार्वजनिक विद्यालयमा धेरै भिन्नता आइराखेको छ र जनताको पनि एउटा मनस्थिति के छ भने निजीमा लाँदा राम्रो हुन्छ भन्ने कुरा सोच मनस्थिति भएको कारणले निजी स्कुलमा अहिले हाम्रो यहाँ 4वटा निजी स्कुल छन्, ती विद्यालयमा करिब हजारका हाराहारीमा विद्यार्थी छन् भने सार्वजनिक विद्यालयमा विद्यार्थी त्यति छैनन्, यो पक्कै हो। तर पनि शैक्षिक क्षेत्र उकास्ने कुरामा चाहिँ नि एउटा विद्यालयको मात्रै पहलले हुँदैन। हामी अभिभावक, व्यवस्थापन समिति, हामी सबै सजग भयौँ भने भोलि हाम्रो सार्वजनिक विद्यालयमा पनि विद्यार्थी कम हुन्छन् भन्ने मलाई लाग्दैन। र अहिले प्रशासन पनि एकदम दुरुस्त, चुस्त दुरुस्त छ। त्यसैले गर्दाखेरि आउने वर्षमा विद्यार्थीको सङ्ख्या बढ्ने कुरामा म मात्रै नभई हाम्रा सम्पूर्ण त्यहाँ एरियामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई थाहै छ, पक्कै विद्यार्थी बढ्नेछ र अब क्रमशः सार्वजनिक विद्यालयमा पनि अगाडि विद्यार्थीको सङ्ख्या अगाडि बढ्दैछ। अब खानेपानीको पाइपको कुरा गरेँ। अहिले मैले भन्दाखेरि एक घर एक धारा सबैमा पुर्याएँ भनेर हाम्रो योजना अनुसार काम भयो भन्दा जुन ठाउँमा एउटा समितिले काम गर्यो त्यो समितिले मैले पनि हरेक समितिसँग सँगसँगै हिँड्न पाउँदिनँ। म वडामा 10 देखि 3 बजेसम्म सदा बस्ने गर्छु। त्यसैले पाइप चाहिँ नि जुन ठाउँबाट दीर्घकालीन रूपले हुने गरी लानुपर्नेमा जहाँ जहाँबाट सहज भयो त्यहाँ त्यहाँबाट लगेर एउटा पाइपभित्र छिराइदिएर त्यहाँ चाहिँ विभिन्न फोहोरहरू आएर अड्केर अहिले सिँचाइ गर्ने पानी चाहिँ बन्द भएको कारणले उहाँले त्यो पाइपको व्यवस्था गर्नु पर्यो भनेर भन्नुभएको छ। मैले बृहत्कै अध्यक्ष चाहिँ नहुनु भएको अहिलेको अवस्थामा म उहाँ चाहिँ चितवन जानुभएको र त्यो तुरुन्त आउँदा साथ म उहाँहरू तिनटै समितिलाई बोलाएर त्यहाँ के गर्ने भन्ने कुरा टुङ्गो लगाएर त्यसको निचोड गर्नेछु। अब जुन एउटा मेरो वडामा चाहिँ दुईटा नदी पर्छन्, त्यो कोलमती र जम्बोतरी, र त्यसको बारेमा उहाँले बाटो किन कोरिडोर बाटो बनेन भन्ने कुरामा चाहिँ नगरपालिकाको नगर परिषदले नै अब यो चाहिँ नि हामी गोकर्णेश्वर नगरपालिकाको 7वटा नदी पर्छ, यी नदीका चाहिँ कोरिडोर बनाउने भनेर एउटा निर्णय गरेरै सहरी विकासलाई उसले पत्र पठाइसकेको हुनाले वडामा पनि बजेट सीमित दिने गरेको हुनाले अब वडाले त्यो गर्न नसक्ने अवस्था र सहरी विकासबाट त्यसको जवाब के आएको छ त्यो कुरा पनि नगरले वडालाई कुनै जानकारी नगरेको हुनाले त्यो कुरा चाहिँ अब नगरसँगै मात्रै चाहिँ नि जानकारी हुने भएको छ।
धन्यवाद। अरू प्रतिनिधि प्रश्नहरू कृपया। उहाँहरूलाई यहाँ सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति हतार छ भन्नुभयो, केही छ प्रश्न उहाँहरूप्रति भने? हजुर, चारैजनालाई सोध्ने प्रश्न उहाँसँग छ भन्नुभएको छ, उहाँलाई माइक हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु।
नमस्कार जनप्रतिनिधिज्यूहरू सबैमा नमस्कार, उद्घोषक र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू। जनप्रतिनिधिहरूले अहिलेसम्म गरेको काममा सबै कुरामा सन्तुष्टि छ, तर सार्वजनिक बाटो, सार्वजनिक सम्पत्ति, विशेष गरी म कृष्ण श्रेष्ठलाई चाहिँ बालसुधार माध्यमिक विद्यालयको यो नयाँ पार्टीको उसमा चाहिँ एउटा सदस्यको नाताले तपाईँहरू अहिले पार्टी विशेषको होइन, सबै जनताको हो। तपाईँहरूमा के यो बाटोघाटो सार्वजनिक सम्पत्ति गर्नको लागि चाहिँ अनि त्यो को मान्छे कता छ पार्टी विशेष गरेर, जस्तो यो अहिले बाल सुधार माध्यमिक विद्यालयमा टिचरहरूलाई कुनै सुविधा दिनलाई यो स्कुलको उसबाट आम्दानीको सोच गर्नुपर्ने आज 4 वर्ष बितिसक्यो तपाईँहरूको, यता सुनिदिनु है ध्यान लगाएर, 4 वर्ष तपाईँहरूको बितिसक्यो। तपाईँहरूको सबै कुरामा ठिक भए पनि सार्वजनिक कुरो र बाटोघाटो झैझगडा यस्तोमा चाहिँ यो कता हो ऊ कता हो भनेर तपाईँहरूको खुट्टा कमाइ चारैजना छ। र कृष्ण श्रेष्ठबाट चाहिँ जवाब चाहिँ यो तुरुन्त बनाउने अथवा केही यसलाई संरक्षण गर्ने अथवा त्यहाँ कसैको गाडी राख्ने, बेलुका खाएर उभिने ठाउँ, फोहोर फाल्ने ठाउँ बनाएर स्कुलको सम्पत्तिलाई संरक्षण गर्ने नगर्ने र कुनै पनि बाटोघाटो यी पनि पछाडिको यो ग्राभेलिङ गर्नुपर्ने छ, झैझगडा छ। अब हिजो एक ठाउँमा मैले नापेको तपाईँहरू सबैलाई थाहा नै छ, त्यसमा चाहिँ खुट्टा चाहिँ दह्रो टेकेर यति गलतलाई गलत सत्यलाई सत्य भन्न तपाईँहरूमा चारजनाबाट कहीँ पनि आएन, त्यो चाहिँ एकदम सबभन्दा कमजोरी छ तपाईँहरूको, यसको जवाब दिनुहोस्।
धन्यवाद। अर्को प्रश्न, अझै अर्को प्रश्न पनि लिइहालौँ यही क्रममा।
नमस्कार, मेरो नाम प्रेमप्रसाद श्रेष्ठ, यसै वडाका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसबाट। जुन म चारजना प्रतिनिधिहरूलाई म यो प्रश्न गर्न चाहन्छु, जुन बजेट विनियोजन गर्दाखेरि चाहिँ म पनि एउटा पार्टीका र प्रत्याशी पहिला प्रतिद्वन्द्वी पनि भएको हुनाले जुन हामीले पेस गरेका जति पनि योजनाका कार्यहरू चाहिँ एउटा चाहिँ पार्टीगत हिसाब भनौँ या चारजनाको मलोमत मात्र बजेट विनियोजन भएको मैले महसुस गरेको छु। हामी पनि एउटा जनता माझमा चाहिँ आएर जनताको चाहिँ हामी जनप्रतिनिधि भएको हुनाले जनताको पनि चासो र गुनासोमा चाहिँ बजेट माग गर्दा पनि नपाउने र हामी नगरपालिका धाउनु पर्ने भएको हुँदा उहाँहरूले चाहिँ यो बजेट विनियोजन गर्दा चाहिँ सबै पार्टीका साथीहरूलाई चाहिँ के छ त भन्ने कुरा चाहिँ चारैजना पार्टीका साथीहरूले चाहिँ नगरिदिएको मैले पाएको छु। र अघि नै हाम्रो राजकुमार भनेर चाहिँ यो सार्वजनिक जग्गादेखि बाटोका कुराहरूमा चाहिँ तपाईँको कुनै पनि चारैजना प्रतिनिधिहरूले चाहिँ सही तरिकाले चाहिँ गरेको विवादमा उहाँहरू चाहिँ टाढा बस्ने र जनतालाई चाहिँ दुःख चाहिँ दिइरहेको पनि हामीले महसुस गरेका छौँ। यसलाई चाहिँ नितान्त यो जस्तै यहाँको बाटो भयो, जस्तै भित्री बाटोहरू धेरै चाहिँ विवादको बाटोहरू जुन नक्साअनुसार चाहिँ खोल्नुपर्ने बाटोलाई चाहिँ हाम्रा जनप्रतिनिधिहरू 4 वर्ष लगभग 5 वर्ष अब लगाइसकेको छ, वैशाखको नजिक चुनाव आइसकेको छ र तिथिमिति पनि घोषणा गरिसकेको छ नेपाल सरकारले। यसमा चाहिँ उहाँहरूले कुनै पनि अहिलेसम्म विवाद भएको बाटोहरूलाई चाहिँ खोल्न सकेको अवस्था छैन। यो चाहिँ किन भइरहेको छ भन्दाखेरि यहाँ प्रत्येक जनताहरू चाहिँ धेरै मारमा पनि परेको पनि मैले महसुस गरेको छु। यही हो, यसको चारैजनाले यसको चाहिँ जवाफ दिनुहुन्छ भने मलाई पूर्ण आशा छ। धन्यवाद, नमस्कार।
अब जवाफ हामी लिन्छौँ।
धन्यवाद हाम्रो प्रेम श्रेष्ठज्यू। अब उहाँले बजेट विनियोजन गर्दाखेरि चाहिँ उहाँले राखेका कुराहरू आएन, उहाँले राखेको शीर्षकमा आएन भन्ने कुरा गर्नुभयो र मलाई साह्रै खुसी लागेको छ। किन भन्दाखेरि उहाँले मैले बिर्सिए पनि उहाँले सम्झाएर योजना माग्नु भएको छ। किन भन्दाखेरि यो वडामा जम्मा साबिक 6वटा वडा पर्छ। त्यो 6वटा वडामा रौँ रौँ आवश्यकता परेको ठाउँमा उहाँले चाहिँ नि योजना माग्नु भएको छ। त्यो योजना चाहिँ नि नगरपालिकाको अहिलेको 2 अरब बजेटको हामीलाई आधी बजेट दिनुभयो भने मात्रै वडाले काम गर्न सक्छ, नट होइन भने उहाँले कुनै पनि एक ठाउँमा दुई ठाउँमा यो निश्चित ठाउँमा चाहिँ अति आवश्यक हो छ है भनेर भन्नुभएको भए त्यसमा हाम्रो अवश्य नजर पुग्थ्यो र त्यसमा हामीले विनियोजन गर्थ्यौँ। तर सबै ठाउँमा उहाँले राखिदिनु भएको हुनाले उहाँको योजना परेन भन्न त पाउनै पाउनुहुन्न। उहाँको पनि जुन जुन ठाउँमा योजना परेको छ त्यो योजना चाहिँ तपाईँले भनेर पनि पर्या हो र त्यो सबै योजनाहरू तपाईँले भनेको भित्रमै पर्दछ। र अर्को आयो सार्वजनिक जग्गा। सार्वजनिक जग्गा र सार्वजनिक बाटो, यो जुन विवाद भइरहेको छ र यति ठुलो समस्या आयो कि यो 20 वर्षपछि एउटा निर्वाचन भएर जनप्रतिनिधि आउनुभयो। त्यस पश्चात अहिलेको समय चाहिँ यस्तो छ कि जति समस्याहरू थिए ती समस्या एकैचोटि आइरहेको छ। अहिले बिहानको समय हरेक दिन झगडा भनेको बाटो र जग्गाको निम्ति, र कुनै दिन पनि खाली दिन बिहान पाएको छैन। त्यो दिन भनेको बाटोहरू खोल्न नसक्ने र जग्गाहरू सामान्य सीमाङ्कनको विषयमा लिएर सानो कुराले पनि विवाद आइरहेको हो र त्यही हिसाबले उहाँले भन्नुभएको होला। र सबै ठाउँमा होइन, केही एक दुई ठाउँमा बाटोको लागि विवाद भएको छ र त्यस बाटोको लागि पटक पटक पहल गरेको छु। अहिले पनि आज दिउँसो पनि त्यहाँ चाहिँ नापजाँच गर्न आउँदैछ र आज बिहानै म आएर उसलाई कुरा गरिसकेँ कि कहाँसम्म भत्काउन पर्ने हो, त्यो चाहिँ मार्कर ल्याएर चिनो लाएर यहाँसम्म भत्काउने भनेर लेखिदिनुहोस्, नापी गरिरहनु जरुरत छैन, म दिन तयार छु भनेर उहाँले चाहिँ मलाई भन्नुभएको छ। त्यसकारण जहाँसम्म त्यहाँ खुल्छ भन्ने मलाई विश्वास लागेको छ। अनि स्कुलका कुरा गर्दाखेरि चाहिँ अब बाल सुधार विद्यालयको 2-3 ठाउँमा जग्गा भएको कारणले अहिले भइरहेको एउटा महत्त्वपूर्ण ठाउँ।
धन्यवाद। यो अहिले व्यक्तिगतको रिसमीको कारणले गर्दाखेरि यो भइरहेको देखाएको छु मैले। जतिखेर त्यो स्कुलमा कसैले गाई पाल्दाखेरि अति फोहोर गरेर राख्दाखेरि कसैलाई चासो थिएन त्यहाँ।
कोही कोही जान्थे, उसका बस्यो, उसलाई भेट्यो, सम्बन्धित गाई पाल्नेलाई भेट्यो, ऊ एउटा कुरा गरेर मख परेर आउँथे, के के कुरा हुन्थ्यो, केही चासो दिएको थिएन। जब मैले मेयर साहब हाम्रो ओख्रिनी स्कुलमा कार्यक्रम गरेर फर्किँदाखेरि पिप्लाबोटा रोकेर यो स्कुलको दुर्दशा यस्तो भयो, तपाईँहरूले केही पहल गरेनौ भने म जबरजस्ती भए पनि डोजर लगाइदिन्छु म भनेर मैले मेयर साहबलाई सबै फोहोर देखाउँदाखेरि मेयर साहबले ल यो तुरन्त सफा गर्ने, यहाँ के बनाउनु पर्ने, बनाउनको लागि म नगरपालिकाको इन्जिनियर विजय कर्मचारीलाई भनेर नामै तोकेर भनेको थिएँ। त्यतिखेर त्यहाँ के के बनाउने एस्टिमेट लाउनु भनेको थियो। संजोगवश त्यो भनेको हप्ता दिनमा म बिरामी भएको थिएँ लकडाउनको कारणले गर्दाखेरि, मेरो टाउको अपरेसन गर्ने कारणले त्यतिखेर मैले फलोअप गर्न सकिनँ। अब त्यसपछि फेरि विभिन्न कुराहरू आयो, कसैले के बनाउने कसैले के बनाउने भन्यो, बाटोको विस्तारको विषयमा त्यो मन्दिर एउटा पछाडि सार्ने र मन्दिर एउटा चाहिँ को लागि जग्गा कहाँ छेउ राख्दाखेरि उपयुक्त हुन्छ भनेर मेयर साहबले कुरो गर्दाखेरि मैले जग्गा नबिग्रिने हिसाबले हाम्रो उता तल्लोपट्टि साइडमा सहकारीको वालसँगै पारेर एउटा मन्दिर त्यहाँ छेउ बनाउने र बाँकी जग्गामा के गर्ने भने स्कुलको व्यवस्थापन समितिले यही गर्ने भनेर एउटा निर्णय गरेर ल्याउन नसक्ने, खालि जनप्रतिनिधिलाई भनेर टाउका वडामा आउने कराउने मात्र। मैले भन्दै यो क्या सजिलो प्रश्न गर्नुभयो तपाईँले। स्कुलको व्यवस्थापक समितिको अध्यक्षले इँटा चोरेको देखाएर रहेछ त, कारवाही गर्नको लागि सिफारिस खोइ? कसले चोरे, यसले चोऱ्यो भनेर तपाईँले एउटा रिपोर्ट गर्नु पऱ्यो नि त। त्यो इँटा भनेको त्यहीँ समाएको हो, त्यहाँ कति फोहोर थियो, कति खाल्टो त्यो मल थियो, त्यो सबै सोरेर डोजर लगाएर खाल्टो पुऱ्याएको थियो नि। मैले भनिसकेँ त, यो गत वर्षकै उसा मेयर साहबले के के गर्ने एउटा प्रस्ताव स्कुलले पेस गर्नु पर्यो। वडाले कहीँ सार्वजनिक जग्गामा हस्ताक्षर गर्दैन। स्कुलको जग्गा त्यो स्कुलको व्यक्तिगत जग्गा, स्कुलको नामको एउटा संस्थागत नामको भएर पहिलो सुरु मैले चाहिँ के भन्न चाहन्छु भने स्कुलले व्यवस्थापक समितिले एउटा यो गर्ने भनेर आधिकारिक निर्णय गरेर ल्याउनु पर्यो। हुन्छ, पहिलो निर्णय आधिकारिक निर्णय नभइकन त केही गर्न सकिँदैन। कसैको सम्पत्तिमा वडाले केही हस्तक्षेप गर्न त सकिँदैन। पहिलो निर्णय गरेर ल्याउनु, त्यसपछि प्रोसेस अगाडि बढाउँला।
सबैभन्दा मलाई चाहिने चासोको विषय यस्तो रह्यो, निर्वाचित पदाधिकारीहरूले आफ्नो आफ्नो वडा सदस्यले वडाको जिम्मेले, वडा अध्यक्षले वडाको त्यहाँभित्रको यसै गरी सार्वजनिक सुनवाईमा डाकेर जनतालाई सुसूचित गर्नुपर्छ। हामीहरूले नयाँ पार्टी स्कुलको पुरानो भग्नावशेषको काठ यति पैसामा बेच्यौँ, यति पैसामा जस्ता बेच्यौँ, कसले लग्यो त्यो जस्ताहरू? खोइ स्कुलमा के काम भइरहेछ त्यसको? त्यस कारणले तपाईँहरूले अहिले राजकुमारजीले भनेको कुराले म सहमत छु। किनभने जाँड खाएर हल्ला गर्ने, पार्किङ गर्ने ठाउँ होइन, त्यो सरकारी जग्गा हो। त्यो सरकारी जग्गामा बाउन्ड्री गरेर साधारणतया तारले पनि मान्छेले आफ्नो व्यक्तिगत सम्पत्तिमा त तारबार गरेर चाहिँ उ गरिरहेका हुन्छ भने यो यत्रो सम्पत्ति यहाँ मान्छेहरूलाई जाँड खाएर त्यो दुनियाँ झगडा गरेर पार्किङ गर्ने ठाउँ हो। पार्किङ गर्ने तपाईँहरूले पैसा उठाउनुहोस्, महसुल उठाउनुहोस् न, तपाईँहरूको वडाको आम्दानी हुन्छ दुई पैसा भए पनि
हस्, अरू
उठाउनुहोस्, महसुल उठाउनुहोस् तपाईँहरूले।
हजुर, अरू प्रश्न कृपया, अरू प्रश्न त्यसपछि जवाफ दिनुहुन्छ उहाँले।
म हरिबोल बुढाथोकी, फर्मर सब इन्सपेक्टर। यो बाटो भूमिस्थली अनि भुइँगाउँमा पनि पिच भएको छ, ग्राभलिङ पनि भएको छ, ढलान पनि भएको छ, तर मेरो घरको छेउदेखि यो कामी गाउँसम्म भएको छैन। यसको कारण के हो, कुनै योजना छ कि छैन भनेर म सम्बन्धित व्यक्तिलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम पवन गहतराज। विगत यस वर्षको बजेट छुट्टिएदेखिकै हाम्रो वडाले, वडा प्रतिनिधि र वडा अध्यक्ष, वडाको टिमले चाहिँ एकदमै सराहनीय कामहरू गरेको मैले महसुस गरेको छु। मलाई अघि अलिकति सानो एउटा कुरा खड्कियो, वडा अध्यक्षज्यूले भन्नुभएको कुरा, जस्तै 3 करोड विनियोजित भयो। अब यहाँनिर विभिन्न ठाउँमा उहाँहरूले विनियोजित गरिदिनु भयो, बजेट विनियोजित गरिदिनु भयो। अनि हामीले चाहिँ अब यहाँनिर कस्तो नि समाजसेवी भइकन एउटा पार्टीको प्रतिनिधित्व गर्ने व्यक्तिहरू पनि हामीसँग यहाँ सबैजना हुनुहुन्छ। अब एउटा जिम्मेवारी व्यक्तिले चाहिँ वडाले एउटा बजेट नदिइसकेको खण्डमा चाहिँ हामीले त गएर त उता नगरपालिकामै हामीले पहल गर्नु पर्यो नि त। एकजना व्यक्ति मात्र भए पनि एउटा समुदायको एउटा विषय लिएर चाहिँ एकजना व्यक्ति गएर चाहिँ हामीले वडाबाट चाहिँ एउटा सिफारिस लिएर चाहिँ हामीले काम गरिरहेको अवस्था छ। अब आगामीमा पनि हामीले एउटा साथीभाइ, एउटा समाजसेवीले भन्दा पनि वडाले नै चाहिँ यसलाई चाहिँ धेरै प्राथमिकता दिएर चाहिँ हाम्रो दायित्व के हो, हामीले वडामा बसेर चाहिँ हामीले समाजको लागि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले नै चाहिँ एउटा वडा नम्बर 2 भरि नै चाहिँ भिजिट गरेर चाहिँ हजुरहरूको समस्या के कस्तो छ हामीले समाधान गर्छौँ भनेर चाहिँ उहाँहरू एउटा ठाउँमा बसेको व्यक्तित्वहरूले चाहिँ गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। अनि अर्को कुरा, म पनि अहिले बाल सुधार माध्यमिक विद्यालयको एउटा सञ्चालक समितिमा छु, सदस्य छु। विद्यालयको अहिले भइरहेको एउटा सानो समस्या आइरहेको छ, त्यो अहिले स्वास्थ्य चौकी बन्ददेखिको खैटुको घरसम्मको एउटा ढल व्यवस्थापन भनेर 10 लाख रुपियाँ चाहिँ ओडाले विनियोजित गरेको छ। त्यो 10 लाखमा चाहिँ हामीले त्यहाँनिर उपभोक्ता समिति बनाएर चाहिँ त्यहाँ हामीले काम गर्ने भइरहेको छौँ। अहिले त्यहाँनिर त्यो विद्यालयको जग्गा, नितान्त जग्गाहरू चाहिँ विद्यालयको देखेको हुनाले चाहिँ यो ओडालाई चाहिँ म के भन्न आग्रह गर्न चाहन्छु भने त्यहाँनिर त्यो कार्य गर्नको लागि विद्यालयको नितान्त त्यो सबै एउटा किताब विद्यालयको नाममा भएको जग्गाहरू चाहिँ छुट्याइदिएर चाहिँ एउटा काम गर्ने वातावरण मिलाइदिनु हुन चाहिँ यति चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब जवाफ।
हाम्रो राजकुमार दाइले भन्नुभयो त्यो स्कुलको जग्गा, हाम्रो अच्युत दाइले भन्नुभयो स्कुलको विषयमा। त्यो स्कुल भत्काउने बेला म यहाँ बिरामीको अवस्थामा थिएँ, म हस्पिटलमा वैशाख स्कुलले सबै गाडी राखेर काठ जस्ता र कति इँटा पनि लगाएको छ भन्ने त्यो इँटाहरू चाहिँ कति लग्यो मलाई त्यो चाहिँ थाहा भएन। अब स्कुलले जस्ताहरू कतिमा बेच्यो त्यो पनि थाहा छैन, काठ कतिमा बेच्यो त्यो मलाई थाहा छैन। थाहा नभएको त्यो स्कुलको सम्पत्ति थियो, भत्काएर स्कुलले लगाएको। त्यो कुनै व्यक्तिले गएर जबरजस्ती भत्काएर त्यो इँटा पेलिदिएको पनि होइन, काठ त्यहाँबाट कसैले बेचेर खाएको पनि होइन, वडाले बेचेको पनि होइन, वडाले भत्काएको पनि होइन।
होइन, इँटा पेल्यो, काठको जस्ता 1,25,000मा अस्ति भर्खर लिलाम गर्यो, इँटा चाहिँ त्यही पेल्यो। मैले त्यो अलिकति बाटो एक ऊ लगाएँ, अरू जम्मै त्यही पेल्यो, इँटा चाहिँ लगाएँ।
तपाईँले एक लान्जेलसम्म सधैँ इँटाहरू जति त सबै लानु भयो होला, जहाँसम्म लाग्छ त्यो काम नलाग्ने इँटाहरू राखिदिनु भयो, छोडिदिनु भयो।
होइन होइन, त्यो एउटा सदस्यज्यू एक मिनट र टुक्रा इँटा किन्लाई 8 देखि 10 हजार पर्छ। त्यहाँ 5औँ 6 ट्रक थियो, कम्तीमा लाख रुपियाँ जोतेर बिगार्दै थियो। मैले त्यो एक टिप चाहिँ बल्ल बल्ल लगाएर मैले त्यो बाटो लगाएको, अरू इँटा चाहिँ यहाँ सिद्धियो। जस्ता र ऊ 1,25,000मा लिलाम गरेको अस्ति भर्खरै हो। यसलाई कसरी बाउन्ड्री लाउने के गर्ने त्यो समीक्षा गर्ने कुरो इमिडिएट हुनुपर्छ, त्यति हो मेरो।
यो अच्युत दाई भर्खर निस्किनु भयो, अच्युत दाईले अब त्यसको खोइ भन्नुभयो। अब मैले पनि भर्खर जानकारी पाएँ 1,25,000 जस्ता र काठ लिलाम गरेर रहेछ भन्ने कुरो।
उहाँलाई के थाहा, मैले भनिहालेँ,
अब त्यो इँटाको विषयमा हामीले लाएर कसैले वडाले पेल भनेर पेल्न लगाएको चाहिँ होइन।
वडाले होइन, त्यहाँ बेवारिसी हो, वडाले त्यति
मैले भन्नु खोजेँ स्कुलको व्यवस्थापन समितिले एक टिप उठाएर लानु बाँकी चाहिँ किन छोडिदिनु भयो?
बाँकी उठाउन सक्ने स्थिति थिएन। त्यो आफ्नो त्यो जम्मै पिच बनाइदिएको थियो। तपाईँ त्यहीँ
मैले भन्नु खोजेको जुन तपाईँले जति टिप लानुभयो नि त्यसमा बाँकी के कारणले छोड्नुभयो त्यो त स्कुलको लागि थाहा होला। हामीले त्यो भने पनि होइन, गरेर नि होइन। त्यो जोत्ने मान्छे को भन्ने कुरो तपाईँले भन्नु पऱ्यो नि त। जोत्ने मान्छे के गर्नु पऱ्यो? तपाईँले स्कुलको व्यवस्थापन समितिले त्यसलाई कारबाहीको लागि किन पहल गर्नु भएन? होइन, बजेट विनियोजन हुन्छ असारमा 5-6 महिना अगाडि भनेर हामीले त्यहाँबाट कहाँबाट राख्ने? मैले भन्दैछु त मेयर साहबले त्यसलाई एउटा इन्जिनियर पठाएर के गर्ने तपाईँहरूकै सल्लाह अनुसार गरिदिन्छ भनेर इन्जिनियर पठाइदिन्छ भनेर इन्जिनियर पठाइदिन मैले अब त्यसमा वडाले के गर्न सकेला त?
तपाईँसित आर्थिक बजेट छैन भने हामी
मैले
वडाले ढोका लगाइदिनु
कति पैसा दिनुपर्छ हामी दिन्छौँ। ल तपाईँ ताला त्यहाँ बन्द गर्नु।
त्यो वडालाई भन्नुभन्दा स्कुलको व्यवस्थापन समितिलाई भन्नुहोस्, स्कुलको सम्पत्ति स्कुललाई भन्नुहोस्, बरु हामी पैसा उठाइदिन्छौँ तपाईँ तार लाउनुहोस् भन्नुहोस्। व्यवस्थापन समितिले तपाईँलाई भन्ला कति पैसा लाग्छ, तपाईँले दिने इच्छा नै भएदेखि।
कार्य व्यवस्थापन समिति नयाँ थियो पुरानो थियो, चुनेर आएको थियो कि पुरानो थियो?
पुरानो
हो, त्यही भएर
मैले भन्दैछु त तपाईँलाई स्कुलको जस्ता कार्ड सबै उहाँ स्कुलमा लगाएको थियो, त्यो कतिमा लिलाम गरेर थाहा थिएन। भर्खरै स्कुलको व्यवस्थापन समितिको अध्यक्ष 1,25,000 लिलाम गरियो अरे, 1,25,000। अहिले भर्खरै यो कुरो मैले यहीँ सुन्दैछु, व्यवस्थापन समितिको अध्यक्षले भन्नुभएको।
काट्दाखेरि म थिएँ, मैले सुन्दरजन आश्रम विद्यालय आर्मीहरू झिकाएर यहाँ घरको काटेको थियो, थुपारिएको थियो स्कुलको साइडमा, ती काठहरू कहाँ गए? कहाँ गए?
त्यो उसको जानकारी मलाई छैन। जहाँसम्म लाग्छ त्यो बरको रुख काटेको हो, त्यतिखेर त्यो घर धरापमा पर्नु भयो, बाटो भात त्यो रुख ढल्ने भएन, बर र पिपलको काटेको हो। मध्ये लकडाउनमा परेको थियो, त्यो बेला कसैले दाउरा पाल्न पाएन भनेर त्यो पनि लगायो हो।
हामी सबै बसेर काट्यौँ। उहाँ अलि आधी बुझ्नुहुन्छ नि, त्यो काट्यो राख्यो होइन। अब मान्छे पछि त्यो सीमित थियो होइन, त्यो बेला पुरानै समिति थियो। म आफै त्यो विपद ल्याएर गरेको, विशु म भएर गरेको, खराब भएर काटेर आएर गरेको, त्यो चाहिँ त्यहीँ अब चोरी भयो जस्तो अस्ति त्यत्रो राम्रो एउटा उता शिवरात्रिमा पोहोर साल बालले भन्न खोजेको यति मात्रै हो कि यो चाहिँ के कति बजेट दिएको छ के छ। अब नगरपालिकाबाट मलाई भन्न चाहिँ लाज भयो कि सदस्य हो, किन भन्दाखेरि अब त्यो बिल्डिङलाई नै हाल भनेको छ, ढोकालाई नै हाल भनेको छ, विद्यार्थीलाई नै हाल भनेको छ। यो चाहिँ कम्तीमा बाउन्ड्री घेर्न धेरै लाग्दैन, त्यति एउटा गरेर एउटा ढोका राखेर त्यसलाई चाहिँ संरक्षण गर्नु भयो भने भोलि अब समय आएपछि अरू बजेट भएपछि जस्तो यहाँ होस्टेल बनाउनु मिल्ने जग्गा छ, बालले ती मेयरलाई भनिरहेको छ, यता भन्दाखेरि सानो छ सकिँदैन, त्यति हो। त्यसलाई चाहिँ वडा कहाँ बजेट छ एउटा मिटिङ बसेर तानेर संरक्षण गर्नु पर्छ, त्यति हो मेरो।
विनियोजन गरिसकेका पैसाहरू अब कहाँबाट के चाहिँ गर्ने भनेको अब यो समयमा अलिक लास्टै पनि भइसक्यो, अलिक सानतिना छुटफुट खर्च भनेर जम्मा दिन्छ 3 लाख रुपियाँ दाम दिन्छ, 2.5 लाख रुपियाँ।
त्यो 2.5 लाख रुपियाँ वडाले कति चाहिन्छ नै, त्यो कसैले दिन्छ?
हेलो।
अब कुनै योजनाहरू कामै गर्न नसक्ने, विवादित गरेर काम गर्न नसक्ने अवस्था बनाउन खोजेछ भने त्यस पैसा ल्याएर स्कुललाई माग्नु भयो भनेदेखि अर्कै कुरो। हस् त, धन्यवाद।
अन्तिममा तपाईँहरूको केही प्रश्न छ कृपया, यो हामी अन्तिम लास्ट सेसनमा छौँ, जति प्रश्न छ गरिहाल्नु होला, त्यसपछि एक मुष्टमा जवाफ पाउनुहुनेछ। माइक पनि लिइदिनु होला, माइक पनि।
राम्रो, तर त्यो बन्दा बन्दा कतिपय सार्वजनिक चिजहरू यस्तो कि धेरैचोटि पहल गर्दाखेरि पनि बनेन कि। जस्तै मैले काकालाई एक वर्ष भयो कि 6 महिना अगाडि भयो, एउटा सबैको सार्वजनिक ठाउँ एउटा बागमती फाँटमा चाहिँ घाट छ, त्यहाँ एउटा सोलर हालौँ भन्दाखेरि काकाले हुन्छ हुन्छ भन्नुभयो। हाम्रो जनप्रतिनिधिहरूले पनि एग्री गर्नुभयो, तर काकाले के गर्नुभयो, सोलर त ल्याउनु भयो, मैले थाहा पाउँछ भनेर पहिले घर घरमा लगेर हाल्नु। यो किन तपाईँको त्यो कस्तो किन सार्वजनिक ठाउँमा के स्वास्थ्य भवन बनाउनु ठिक छ, बिल्डिङ बनाउनु भयो ठिक छ, तर एउटा सार्वजनिक ठाउँमा एउटा सोलर आजको दिनसम्म किन हाल्नु भएन तपाईँले? फेरि जवाब दिनु होला, मेयर साहब हुनुहुन्छ बाबुले गएर घरमा हाल्नु, त्यो चाहिँ नभन्नु होला। यो तपाईँको कर्तव्य थियो, तपाईँले त्यो किन हाल्नु भएन? र अर्को कुरो, स्वास्थ्यमा राम्रै छ, बाल सुधारको बिल्डिङ बन्यो, यस राम्रो नि भाइ, अब 40 लाख हाल्नुभयो त्यो पनि राम्रो, तर तपाईँले सबै सर्वसाधारण जनताको बच्चाहरू बाल सुधारमा पढ्नुको लागि कस्तो नीति नियम निर्देशन, त्यहाँको शैक्षिक सुधारको लागि के के प्लानहरू गर्नुभएको छ त्यो चाहिँ तपाईँबाट सुन्नु। नत्र बिल्डिङ बन्यो, फेरि त्यहाँ पनि बिल्डिङ, त्यहाँ पनि बिल्डिङ, तपाईँ अध्यक्ष होइन ठेकदार बन्नुहोस्, बिल्डिङ मात्रै बनाउनु भयो, शिक्षाको सुधारमा चाहिँ आइएन। मेरो त त्यही भन्छु, सिधै स्पष्ट कुरो। र अपुरो योजनाहरू चाहिँ पुरा गर्दै जानुभएको छ भने एउटा विशेष गरी समस्या भने चाहिँ मैलटारको पानीकै थियो। अझै पनि हाम्रो प्राविधिक यहाँ हुनुहुन्छ, किनभने त्यो एकदम डेन्जरस समस्या, पहिले यता पनि विरोध भयो, उता पनि। त्यही समस्या समाधानको लागि विगत वर्षमा वडाले 20 लाख हाल्नुभयो, नगरपालिकाले 10 लाख, 30 लाख यहाँ हाम्रो हरिबोल दाजुको घर अगाडिसम्म पुगेको थियो ढल चाहिँ, तर यो वर्ष जिरो। किन भन्दाखेरि त्यो काम पुरा गर्दा भए त्यो माथि राइटोबेरीको पानी, मैलटार पानीको चाहिँ यो वर्ष समस्या हुन्थ्यो, तर समस्या त अब के भयो, जिको त्यो ढल हाल्यो त्यो वेस्टेज मात्रै देख्यो क्या। अब आधी काम भयो, अरू काम नभएपछि त के भयो, त्यो वेस्टेज है, काम गऱ्यो पैसा खायो सिद्धियो भने जस्तो भयो। यस्तो कामहरू चाहिँ फर्स्ट प्रायोरिटी के भन्दाखेरि अपुरो काम जुन चाहिँ एकदम बढी प्रब्लम भएको चिजमा चाहिँ दिनुपर्ने थियो, वडाले चाहिँ त्यो अलिकति ध्यान दिनु सक्नु भएन कि जस्तो मलाई लाग्यो। यस्तो कुरामा चाहिँ विचार गर्नु होला, अझै पनि समय छ, कुनै काम भएन भने त्यो कुरामा तपाईँ फोकस हुनुहोला भनेर मैले यो एउटा तपाईँलाई सुझाव दिएँ। हेर्नुहोस्, मैले सुझाव पनि अर्को के हो भने अब म पनि किनभने अन्तिममा समस्या परेपछि जहाँ पनि काम गर्नु मैले पुग्छु, हुनु त म एउटा राजनीतिक पार्टीमा मान्छे यस्तो नगरौँ जस्तो लाग्छ, तर बाध्यतावश परिहाल्छ। पर्दाखेरि के भयो भने त्यहाँ समस्या हुन्छ। अहिले पनि अब मैले गरिरहेको ठाउँमा पनि त्यहाँ बाटोको समस्या छ। हाम्रो अब साथीहरू आउनुहुन्छ, मलाई भन्नुहुन्छ यस्तो यस्तो छ, म चाहिँ वडामा जानु, वडामा उनीहरू आएपछि म पनि कुरा गरौँला भन्छु। अब साथीहरूले गर्नु नसकेका हो कि त्यहाँको बासिन्दाहरूले त्यो बाटोमा पनि केही प्रब्लम छ, अहिले मैले भनिदिइहालेँ होइन। अब त्यहाँको लोकल मान्छेहरू आएर के गर्छ त्यो तपाईँहरू त्यसको लागि चाहिँ भन्दैछु। पहिले पहिले समस्या भएपछि के हुन्थ्यो भने आउँछ आउँछ भन्ने फोन गऱ्यो, अरूहरूले कुरा गरिसकेपछि लास्टमा आइपुग्ने, कहिले त आउँदै आउँदैन। समस्या भएको ठाउँमा पनि जानुपर्छ कि। काकाले म देखेको जस्तो काहीँ पनि देख्दिनँ, हाम्रो कृष्ण दाइ चाहिँ काहीँ काहीँ ट्याक्ट्याक्कै लास्टमा भए पनि प्रब्लम सल्भ भएपछि चाहिँ आइसक्यो कि। यो कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनु।
हस्, thank you. अर्को प्रश्न हामी त्यहाँबाट एक मुष्टमा प्रश्न आओस्। हजुर, ठुलो आवाजमा बोलिदिनु होला।
एउटा ढल र ढलान हुँदैछ होइन, यहाँ सुन्दैछु न एकचोटि दाइ, ढल र ढलान हुँदैछ, ढलको काम पनि उहाँले गरिरहनु भएको छ, ढलानको काम पनि उहाँले गर्नुहुन्छ। त्यहाँ दिपेन्द्र लामाज्यूको घर छेउमा चाहिँ जस्तै 100 मिटर उहाँको जग्गा छ। दिपेन्द्र लामाज्यू भनेको चाहिँ अहिले नेपाली काङ्ग्रेसको क्षेत्रीय इकाइ सभापति हुनुहुन्छ। उहाँको जस्तै त्यो बाटोको छेउमा 100 मिटर उहाँको जग्गा पर्छ र उहाँको घरदेखि दक्षिण साइडमा 50 मिटरमा चाहिँ 1 फिट अझै त्यो पेल्नै बाँकी छ। घरबाट उता दक्षिण उत्तर साइडमा चाहिँ 3 मिटर, 3 फिट 3 फिट उता खन्न बाँकी छ, 1 फिट यतापट्टि खन्न बाँकी छ। भनेपछि 100 मिटरमा 3 फिट र 1 फिट त्यो जोड्ने हो भने त 2-3 आना त त्यहाँ आउँछ होला मोटामोटी। एकै आना आए पनि वडाको जस्तै भनौँ न, त्यहाँ भोलि जस्तै ढुङ्गा छाप्ने काम त भइरहेको छ, ढल हालिसकेको छ, ढुङ्गा छाप्ने काम भइरहेको छ, भोलि गएर ढलान हुन्छ। अब त्यो ढलान जस्तै गर्ने उहाँले नै हो। अब त्यो ढलान गर्दाखेरि उहाँ जुन त्यो बाटो पर्छ त्यो बाटो चाहिँ अब खन्ने कि नखन्ने, त्यहाँ बाटो बढाउने कि नबढाउने, हामीले अहिले गएर पनि त्यहाँ देख्न सकिन्छ नि त। यही यो चाहिँ मेरो प्रश्न हो।
अरू छ कुनै प्रश्न? हस्, हामी अब अगाडि अरू केही प्रश्न छ कृपया हामी। हस्, धन्यवाद। धन्यवाद। यतिखेर यो सार्वजनिक सुनवाई गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 को आयोजनामा भइरहेको यो कार्यक्रम विशेष त हामी धन्यवाद दिन चाहन्छौँ काष्ठमण्डप टेलिभिजन, त्यसै गरी यो राष्ट्रिय खबर .com जहाँबाट यो लाइभ भइरहेको छ। म आजको यो कार्यक्रमलाई अन्त्य गर्नुभन्दा अगाडि सभाध्यक्षज्यू हुनुहुन्छ, आएका जवाफहरूको जवाफ समेत दिएर उहाँले पक्कै पनि यो कार्यक्रमलाई एन्डिङ गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म पनि बिदा चाहन्छु। यहाँलाई यो फ्लोर खाली गर्नुहोस्। धन्यवाद।
धन्यवाद। अहिले प्रश्न सोध्नुहुने हरिबोल बुढाथोकीले बाटाहरू बने त्यसकारण हाम्रो घरनिर चाहिँ किन बनेन भन्ने कुरामा चाहिँ यस वर्ष त्यहाँ बिचसम्म चाहिँ हेमपाइप बिछ्याएको छ र त्यसको बाटोको सेन्टरबाट चाहिँ पाइप लाने भएको हुनाले अब अहिले फेरि त्यसलाई पूर्णता दिनको लागि बजेट परिसकेको छ। त्यसैले गर्दाखेरि त्यो बाटोको लागि ढिला हुन गएको हो र तैपनि हिँड्नको लागि असहज हुँदा ग्राभेलसम्म वडाले हालेकै छ। र हाम्रो रोजकुमार बाबुले भन्नुभयो कोही सानातिना काम भए ती चाहिँ भवन बने, यी चाहिँ एउटा ठेकदारी रूपले ठेक्का मात्रै गरे हो कि भन्ने कुरा यहाँले भन्दा तपाईँ आज दिनको दुईचोटि हिँड्नुहुन्छ। यो नयाँपाटी चोकदेखि गुम्बाको गेटसम्म योभन्दा 5 वर्ष अगाडि पिच भयो, तर दोस्रो वर्ष चाहिँ काहीँ पिच देखिएन, कालो पत्रै देखिएन। र आज हामी वडामा आउँदा साथ सुरुवात गऱ्यौँ। यो 5 वर्षमा अहिले हामी झन्डै झन्डै हाउसिङ गेटसम्म ढलान हुँदै गएको छ, काहीँ एउटा चोइटो ओकिएको छैन। केवल यो हामीले भवन मात्रै बनाएका छैनौँ, विभिन्न ठाउँमा विभिन्न आवश्यक जे जे पर्छ त्यस्तै काम गर्दै गएका छौँ। यसै गरी सोलारको बारेमा भन्नुभयो, यसमा चाहिँ म माफी माग्न चाहन्छु। केवल निश्चित ठाउँमा तोकिएर आएको हुन्छ, त्यो ठाउँमा लान पर्दा त्यो जुन ठाउँमा तोकिएको हो त्यही ठाउँमा गयो। त्यसकारण मैले यो एउटा सार्वजनिक एउटा दाह संस्कार गर्ने ठाउँमा राख्न सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। र यो वर्ष पनि बजेट सोलारको लागि छुट्टिएको छ, तर म पहल गर्ने सकेसम्म त्यहाँ राख्नको लागि पहल गर्नेछु। र अब समग्रमा यहाँहरूले सोध्नुभएको प्रश्न जहाँसम्म मैले दिएँ र अमित पण्डितले भन्नुभएको कुरामा चाहिँ सबै ठाउँमा वडाले बजेट विनियोजन गर्छ, त्यहाँ समिति निर्धारण भइसकेपछि त्यो समितिले जहाँ काम गर्छ असहज भयो अथवा त्यहाँ चाहिँ वडा आउनु पर्यो भने एउटा केही न केही लिखित जवाब, लिखित निवेदन पर्नु पर्यो। त्यस पश्चात वडाले गर्न सक्ने पहल गर्ने कुरामा यहाँलाई पनि विश्वास दिलाउन चाहन्छु। त्यसै गरी हाम्रा पवन गजराजले भन्नुभयो विद्यालयको जग्गा छुट्याएर त्यहाँ विकास निर्माणको एउटा योजना परेको छ। त्यसकारण विद्यालयको जग्गा छुट्याउनको लागि म पनि एउटा विद्यालयको व्यवस्थापन समितिको सदस्यको हैसियतले पनि र म वडाको वडा अध्यक्षको हैसियतले पनि म त्यस काम गर्नमा तपाईँ हामी सँगै साथ दिएर जहाँ जग्गा जसले एउटा जग्गालाई हडेपेका छन् त्यसलाई निकाल्ने कुरामा हामी सबै प्रतिबद्धता भएर जाउँ र अनि हाम्रा जुन विकास चाहिँ नि हामीले छुट्याएका छौँ त्यो विकासका कामहरू अगाडि बढाउँदै जानेछौँ। र आज सार्वजनिक सुनाइ कार्यक्रम यस नयाँ पार्टी वडा नम्बर 2 मा हामीले एक हप्ता अगाडि नै यो सूचना प्रकाशन गरेका थियौँ। सार्वजनिक ठाउँमा लिखित सूचना टाँसेका थियौँ र वडाको फेसबुकबाट चाहिँ सबैलाई जानकारी गराइसकेका थियौँ र हामीले आशा गरेका थियौँ कम्तामा पनि 50-60 जना हामी हुन्छौँ भन्ने। जहाँसम्म उहाँहरू आउनु भएन, मैले भन्दाखेरि के भन्न चाहन्छु भने जति कामहरू अप्ठ्याराहरू थिए ती कामहरू गर्न नसकेका थियौँ भने आज आएर भन्नुपर्ने थियो। यो चाहिँ अब हामीमा के कोसँग कमी कमजोरी भएको हो र उहाँहरू उपस्थित नहुनुमा चाहिँ उहाँहरू सन्तोष हुनु भएको छ भन्ने मलाई लागेको छ र आज उपस्थिति कमी भएको छ। जे जति उपस्थित हुनुभएको छ तपाईँहरूले राख्नुभएको प्रश्नको जवाब मेरो विवेकले भ्याएसम्म र मैले तपाईँहरूलाई दिएको छु र यस वडाका योजनाहरूको बारेमा पनि जे जस्ता कामहरू भए र हाल हुँदैछन् त्यसका पनि सबै कुरा मैले यथार्थ यहाँहरू समक्ष राखेका छु। र आज यस सार्वजनिक सुनाइ 2 नम्बर वडाको समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद, नमस्कार।